Hello everyone, welcome to the new video. आजबाट चाहिँ हामी सेयर फोरफिचर एन्ड रिइस्युको इक्जाममा कस्ता कस्ता खालका क्वेसनहरू आउँछ त भन्ने कुरा हेर्न गइरहेको छौँ है। त्योभन्दा अगाडि चाहिँ मैले यो एउटा नोट, अगाडिको भिडियोहरूमा चाहिँ मैले भाग पार्ट पार्ट गरेर सिकाएको थिएँ नि त। फोरफिचरको छुट्टै सिकाइदिएको थिएँ, त्यसपछि रिइस्युको छुट्टै सिकाएको थिएँ र ट्रान्सफरको छुट्टै सिकाएको थिएँ। यहाँ चाहिँ तपाईँले फोरफिचरहरू सबै एकै ठाउँमा हेर्न सक्नुहुन्छ है। यो चाहिँ पारमा हुँदा के हुने होइन, फोरफिचरको एन्ट्री पारमा हुँदा, डिस्काउन्टमा हुँदा, प्रिमियमको रिसिप्ट not रिसिप्टको केसमा के हुन्छ र एउटा अमाउन्ट इन this entries लेखिदिएको छु। अर्थात् जस्तै यो क्यापिटलमा कुन भाग कुन पैसा राख्ने, एरियर्समा कुन पैसा राख्ने, फोरफिचरमा कुन पैसा राख्ने भन्ने कुरा हेर्नु त। क्यापिटलमा चाहिँ कल्ड अप भ्यालु जति मगाएको छ त्यो भ्यालु राख्ने, अनि त्यसपछि कल्स इन एरियर्समा चाहिँ जुन पैसा तिरेको छैन त्यो भ्यालु राख्ने, फोरफिचरमा चाहिँ तिरेको पैसा राख्ने होइन, डिस्काउन्टमा त डिस्काउन्टको भ्यालु राख्ने भयो, प्रिमियममा यदि पैसा रिसिभ भएको छैन भने मात्रै यो प्रिमियमको भ्यालु राख्ने भन्ने कुरा यहाँ मैले लेखिदिएको छु। अन्त यो कुरा हामीले अगाडि डिस्कस गरिसकेँ। र तपाईँले अब रिइस्युको एन्ट्री हेर्नुभयो भने एट पार भनेर छ, एट प्रिमियम भनेर छ र एट डिस्काउन्ट पनि मैले यहीँ लेखिदिएको छु है। अब यो सेयर फोरफिचर के हो भनेर त तपाईँलाई थाहा छँदैछ होला। यसले के डिनोट गर्छ त, रिइस्यु गर्दाखेरि जति पनि हाम्रो डिस्काउन्टको खर्च भएको छ त्यसलाई चाहिँ हामीले यो सेयर फोरफिचरको फाइदाबाट चाहिँ घटाउने काम गर्दछौँ। ल ठिक छ। र हाम्रो अर्को स्पेसल केसको के थियो त, ओरिजिनली सेयर डिस्काउन्टमा इस्यु भएको थियो र फोरफिचर पछि फेरि पनि सेयर रिइस्यु गर्ने बेला डिस्काउन्टमा गर्नु पऱ्यो भने हामीले थोरै एउटा नयाँ एन्ट्री थप्नुपर्ने हुन्छ। त्यो के थियो त, यहाँ bank account discount on issue र share forfeiture to share capital भनेर लेखेको छु है। र डिस्काउन्ट अन इस्युमा के गर्नुपर्ने हुन्छ, हामीले ओरिजिनल डिस्काउन्ट राख्नुपर्ने हुन्छ जुन हामीले सुरुमा इस्यु गर्ने बेला दिएको थियौँ। र सेयर फोरफिचरको भागमा चाहिँ एडिसनल डिस्काउन्ट, एडिसनल न्यू डिस्काउन्ट लेख्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले रिइस्यु गर्ने बेला जति पनि थप डिस्काउन्ट दिएको छौँ ओरिजिनलभन्दा बढी, त्यो भ्यालुलाई चाहिँ हामीले यहाँ राख्ने गर्दछौँ। र अर्को भयो transfer entry, share forfeiture to capital reserve. अब हामी इक्जाममा के कस्ता क्वेसनहरू आउँछ भन्नु अगाडि चाहिँ यो हेर्नु है, म तपाईँहरूलाई इक्जामकै क्वेसन छ मसँग है। तपाईँहरूको एक वर्ष अगाडि 2082को क्वेसन हेर्नुभयो भने मैले के भनेको थिएँ यहाँ 12 नम्बरमा कि त issue of share for cash आउँछ कि त फोरफिचरको क्वेसन आउँछ भनेर सोधे भनेको थिएँ मैले है। यहाँ हेर्नु त यो अटेम्प्टमा कुन क्वेसन आएको रहेछ, issue of share for cash आएको रहेछ 5 मार्कमा, भनेपछि यहाँ फोरफिचर छैन। 2081 हेर्नु, 2081को 12 नम्बरमा हेरौँ है के छ। यहाँ पनि issue of share for cash मात्रै सोधेको छ, फोरफिचर छैन। ओके सर, 2080मा आएको होला। 2080मा हेर्नु 12 नम्बर, यहाँ पनि issue of share for cash छ, फोरफिचर छैन है। तपाईँ 2079 हेर्नु, यहाँको 12 नम्बर हेरौँ, यहाँ पनि फोरफिचरको क्वेसन छैन, इस्यु अफ सेयर फर क्यासको मात्रै छ। भनेपछि सर के क्वेसन नसोध्ने नै हो त, तपाईँले हामीलाई बेकार यति धेरै पढाउनु भयो? त्यस्तो होइन, केही गरी क्वेसन फ्याट्ट आइदिइहाल्यो भने त होइन, फेरि तपाईँले के लेख्ने भन्ने कुरा आउँछ हो। त्यही भएर म चाहिँ तपाईँहरूलाई किताबको क्वेसन होस् अथवा मोडल सेटको क्वेसन होस्, ओल्ड is गोल्डको क्वेसन होस्, म तपाईँहरूलाई त्यहाँबाट कस्ता कस्ता क्वेसन आउन सक्छन् भनेर प्र्याक्टिस गराइदिनेछु है। जस्तै यो क्वेसन हेर्नु त, company issued 5000 share at rupees 100 each, अर्थात् पारमा इस्यु गरेको रहेछ। Out of those share 800 share are Mister Jha were forfeited due to non payment of first and final call money of 10 रुपियाँ। भन्नाले झाले होल्ड गरेको 800वटा सेयर चाहिँ जफत गरेछ कम्पनीले। किन? किनकि उसले चाहिँ फाइनल कलको पैसा तिरेको रहेन रहेछ है। Okay sir, this share were subsequently reissued for 90 per share as fully paid up भनेपछि यसलाई फेरि रिइस्यु पनि गरेछ। भने त हामीले पहिला फोरफिचरको छुट्टै सिकेको थियौँ, रिइस्युको छुट्टै सिकेको थियौँ र ट्रान्सफर एन्ट्री छुट्टै सिकेको थियौँ। यो क्वेसनमा के भयो त, सबै कुरा मिक्स गरेर सोध्यो भनेपछि इक्जाममा पनि क्वेसन यस्तै नै आउने गर्छ है, तिनटै मिक्स गरेर सोधेको हुन्छ। ल अब हामी सल्भ गरौँ ल। सर तर यहाँ एप्लिकेसनको इन्फर्मेसन छैन, अलटमेन्टको इन्फर्मेसन छैन, कसरी गर्ने त? सजिलो छ हेर्नु है। हामीलाई 100 रुपियाँ सेयर हो भनेर थाहा छ, थाहा छ सर। फर्स्ट एन्ड फाइनल 100 रुपियाँको सेयर हो भनेर थाहा छ, थाहा छ सर, थाहा छ। फर्स्ट एन्ड फाइनल कलको कति हो त्यो पनि थाहा छ, थाहा छ सर। अब हामीलाई अरू नदिए पनि, यो एप्लिकेसन अलटमेन्टको छुट्टै इन्फर्मेसन नदिए पनि हामीले के मान्न सक्छौँ, मान्यो भने के हुनसक्छ, यो ओभरअलमा यसको भ्यालु दुईवटाको भ्यालु 90 रुपियाँ हो। हो सर, हो 90 रुपियाँ हो, किनकि सेयर त पारमा इस्यु गरेको छ होइन। हो सर।
अब क्वेसनले के भनेको छ? कम्पनीले उसको फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा दिएन भनेको छ। यो भनेपछि हामीले के मान्नुपर्ने हुन्छ? माथिको अरू सबै पैसा दिइसकेको रहेछ भनेर मानिन्छ है। बुझ्नुभयो नि? जुन स्टेजको दिएको छैन भनेको छ त्यसको मात्रै नदिएको मान्ने, बाँकी सबैको के मान्ने? कम्पनीले माग्यो र मान्छेले दियो पनि भनेर मानिन्छ है। हुन्छ सर, हुन्छ। ल बुझ्नुभयो के भयो? ठिक छ सर। ल अब हेरौँ है, यसको एन्ट्री के हुन्छ? फोरफिचर एन्ट्री। तिनवटा एन्ट्री बाँड्नु परेको थियो होइन हामीले, फोरफिचर, रिइस्यु र ट्रान्सफरको। फोरफिचरको हेरौँ है। पहिला चाहिँ के हुन्छ? झा सरको नामको सेयर हामीले हटाउनु पर्ने हुन्छ। उसको झाको नाममा जति जति हामीले क्यापिटल बुक गरेको थियौँ सब क्यान्सल गर्नुपर्ने हुन्छ, सेयर क्यापिटल। ओके ल, अनि अर्को आउँछ टु झाले कति चाहिँ कल्स इन एरियर्स राखेको थियो हामीले त्यो पनि हटाइदिनु पर्ने हुन्छ, कल्स इन एरियर। ठिक छ सर। र अर्को उसले जुन जुन पैसा तिरिसकेको थियो त्यो पैसा हामीले जफत गर्छौँ, टु सेयर फोरफिचर। क्यापिटलमा कुन अमाउन्ट राख्ने जहिले पनि क्यापिटलमा चाहिँ हामी जहिले पनि कल्ड अप भ्यालु राख्छौँ, जुन जुन पैसा चाहिँ कम्पनीले माग्यो है, दिए पनि नदिए पनि फरक पर्दैन, कुन कुन पैसा माग्यो क्यापिटलले त्यो पैसा राख्छौँ। ओके सर, क्यापिटलको कम्पनीले फाइनलसम्मै मागिसकेको रहेछ, अब दिएन छुट्टै कुरा, तर फाइनलसम्मै माग्यो भनेपछि त माथिको 90 तलको 10 100 रुपियाँ नै मागिसकेको रहेछ नि होइन? हो सर हो। भनेपछि उसको सेयर कति थियो? 800। सर 800 लेख्ने कि 5000 लेख्ने यहाँ? अभियसली 800 लेख्ने। झाको गल्तीले सबै सेयर होल्डरलाई किन दुःख दिने? झाको गल्ती भनेपछि झालाई मात्रै तिराउने हो। हो सर हो, ए है झाको मात्रै क्यान्सल गर्ने हो। ठिक छ सर, 80,000। अब एरियर उसले कुन चाहिँ नतिरेको हो त? उसले फाइनल मात्रै नतिरेको हो, फर्स्ट एन्ड फाइनल। हो सर, 10 इन्टु 800 8000। अब यो फोरफिचरलाई तपाईँले हुन्छ नि माइनस गरेर ब्यालेन्सिङ निकाल्दा नि हुन्छ कि 72,000। अथवा उसले कुन कुन चाहिँ तिर्यो त? उसले एप्लिकेसन अलटमेन्ट तिरेको रहेछ, 90 रुपियाँ थियो जुन हामीले हिसाब गरेर निकालेको हो होइन? हो सर, बुझ्नुभयो सर? बुझेको बुझेको जस्तो लाग्यो। ठिकै छ, सजिलै थियो होइन? नारेसन लेखौँ, being share forfeiture for 800 shares. ठिक छ, ठिक छ सर, बुझेँ। ल सेकेन्ड एन्ट्री के थियो अरे सर? रिइस्युको एन्ट्री थियो। क्वेसनमा रिइस्युको इन्फर्मेसन दिएको छ? दिएको छ सर। हेर्नु त के भन्यो फेरि, सब्सिक्वेन्टली सबै नै सेयर 90 रुपियाँको दरले इस्यु गरिदिएको रहेछ। भनेपछि के भयो त? त्यो मान्छेले कम्पनीले 100को सेयर 90मा दियो भनेपछि कम्पनीलाई 10 रुपियाँ डिस्काउन्टमा दिएको रहेछ, अथवा कम्पनीलाई 10 रुपियाँ लस भएको रहेछ होइन त? हो सर हो, डिस्काउन्ट 100को सेयरलाई 90मा दियो भनेपछि 10 रुपियाँ त घाटा लाग्यो कम्पनीलाई, लाग्यो सर। यसको एन्ट्री के हुन्थ्यो डिस्काउन्टवाला केसको? यसको हुन्थ्यो sir bank account debit, discount हुन्थ्यो र यहाँ होइन नि सर, सेयर फोरफिचर हुन्थ्यो। Yes, share forfeiture to share capital. ठिक छ सर, ठिक छ। तपाईँहरूलाई याद छ होला मैले के लजिक दिएको थिएँ यो कुरामा है। सेयर क्यापिटल कतिकै राख्ने हो? 800वटा सेयर चाहिँ 100 रुपियाँको दरले 80,000। तर खासमा इस्यु कतिमा गरेको हो? 800वटा सेयर चाहिँ 90मा गऱ्यो भनेपछि 72,000। र सेयर फोरफिचर कति थियो सर? 800वटा सेयरको 10 रुपियाँ भनेपछि 8,000। ठिक छ, बुझ्नुभयो? बुझ्यो sir. Being share reissued at 90 अथवा बिङ सेयर रिइस्युड भनेर लेख्न सकिन्छ है। ओके सर, ओके। ल अब 3 नम्बरमा हेरौँ, ट्रान्सफर एन्ट्री। मैले ट्रान्सफरको अगाडि थोरै लेखेर मात्रै छोडिदिएको थिएँ, मलाई याद छ है। यहाँ हेर्नु, म त्यसको तपाईँलाई मिनिङ बुझाउनेछु। Share forfeiture to capital reserve. Forfeiture गर्ने बेला, रिइस्यु गर्ने बेला जे जति पनि घाटा नाफा भएको छ कम्पनीलाई सबै मिलाएर हामीले यहाँ क्यापिटल रिजर्भमा लानुपर्ने हुन्छ। ओके, अब हेरौँ त सर, अनि फाइदा केलाई मान्ने, घाटा केलाई मान्ने? हेर्नु है, झा सरले 10 रुपियाँ मात्रै नदिँदा उहाँले दिनुभएको 90 रुपियाँ त कम्पनी आफैले राख्यो नि, राख्यो सर राख्यो। भनेपछि के हामीले मान्न मिल्छ यो कम्पनीलाई फाइदा भएको हो भनेर? किन? किनकि एक त हामीले कम्पनीले के गरिदियो, झा सरको पुरै सेयरै क्यान्सल गरिदियो। क्यान्सल गरेपछि पैसा फिर्ता दिनुपर्ने त्यो पनि दिएन, कम्पनी आफैले राख्यो। भनेपछि यो जुन 8,000 छ, सरी यो जुन 72,000 छ, 72,000 झाले तिरिसकेको हो नि त 90 रुपियाँको दरले हो सर। भनेपछि यो कम्पनी आफैले राख्दा कम्पनीलाई 72,000को फाइदा भइरहेको छ। त्यसै गरी यहाँ हेर्नु त, अब फेरि रिइस्यु गर्यो। रिइस्यु गर्ने बेला के भयो, जुन डिस्काउन्टमा दिएको घाटा जुन थियो हामीले त्यो चाहिँ घटायौँ होइन, डिस्काउन्ट लेख्नुको साटो सेयर फोरफिचरको नाममा देखायौँ। किन? किनकि अब यदि यही सेयर झा सरकै सेयर हामीले रिइस्यु गरिरहेको छौँ भने त्यहाँ भएको घाटा पनि हामीले झा सरकै सेयरको फाइदाबाट घटाउनु पर्ने हुन्छ नि त। ओके सर, लो त्यही नै गरेको हेर्नु है, माथि फाइदा भएको छ तल घाटा भएको छ, यो दुइटा नेट अफ गरेर यहाँ मिलाउने बेला कति लाने त, 72,000 इन्टु माइनस 8,000 कति देखिन्छ, 64,000 हो I guess. ल 72,000 माइनस 64,000। सर बुझे बुझे जस्तो लाग्यो, कस्तो बुझे बुझे होला, बुझ्नुभयो होला नि, सजिलो छ क्वेसन है। Being share forfeiture transfer to capital reserve. Transfer to capital reserve. बुझ्नुभयो सर? बुझेँ मैले, बुझेँ सर बुझेँ। हामीले कुन क्वेसन गरेको रहेछौँ? Forfeiture at par reissued at discount होइन त? मैले भनेको थिएँ विभिन्न प्रकार हुन्छ, त्यही यो प्रकार चाहिँ कुनमा पर्दछ यो क्याटेगोरी, पारमा फोरफिचर गरेर डिस्काउन्टमा रिइस्यु भएको रहेछ। ल आयो, यो बुझ्नुभयो होला, एकदमै सजिलो थियो। हामीले इक्जाममा तपाईँको यस्तै खालको क्वेसन आयो भने यस्तै खालको क्वेसन भेट्न सक्नुहुन्छ। ल thank you very much.